नमस्ते सबैजनालाई। आज म स्वदेशको माया कथा लिएर आएको छु। यसको लेखक हुन् विपिन खनाल। यदि हजुरलाई यो कथा सुनेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने लाइक गर्नुहोला। कथा सुरु गरौँ है त। लगभग 7-8 घण्टापछि म विदेश पुगेँ। प्लेनबाट ओर्लिएर लिन आउने कम्पनीको मान्छेहरूलाई कुरेर बसेँ। मसँगै अरू साथीहरू पनि थिए, तर म कसैसँग बोलेन। कहिल्यै घर छोडेर बाहिर ननिस्केको म नियतिले आज सात समुद्र पारी पुर्याइदिएको थियो। त्यसो त म बोल्ने मान्छे नै कहाँ हो र, अझ त्यहीमाथि सानै उमेरमा कलेजमा साथीहरूसँग रमाइलो गरी समय बिताउने उमेरमा पासपोर्ट बोकेर विदेशिनु परेको थियो। मनमा अनेक कुराहरू खेलिरहेका थिए। मन कता कता उडिरहेको थियो। व्यर्थै आए जस्तो पनि भइरहेको थियो। तर फेरि आफ्नो मुटुलाई दह्रो बनाए, पुनः समस्यासँग जुध्न आए। आँट बटुले। कम्पनीको म्यानेजर एयरपोर्टमा पिक गर्न आयो। काम गर्ने कम्पनी र एयरपोर्ट बीचको दूरी छोटो भएकोले म्यानेजरसँग खासै कुरा भएन। त्यसो त हामी बीचमा भाषाको पनि समस्या थियो। अरूलाई झैँ मलाई पनि एउटा एयरपोर्टमा लगेर राखियो। अपार्टमेन्टमा पुगेपछि धेरै आत्मीय मनहरू भेटेँ। नेपाली कामदारहरू राख्नका लागि छुट्टै दुईवटा अपार्टमेन्ट बनाइएको रहेछ। म चाहिँ पहिलो अपार्टमेन्टमा थिएँ। त्यहाँ लगभग 20-25 वटा रुम थिए। प्रत्येक रुममा मिलाएर 4 देखि 6 जना सम्म राखिँदो रहेछ। एउटा खुल्ला हल जस्तो रुम थियो। सायद बिदाको दिन रमाइलो गर्नका लागि बनाइएको होला। सबै नेपालीहरू देख्दा कता कता नेपालमै छु कि भन्ने आभास भइरहेको थियो मलाई। आत्मीय मनहरू भेट्दा खुसी नै थिएँ, तर गीत सङ्गीत र लेख रचनाहरूमा एक्लै रमाउने मान्छे म हलहरूको भिडमा आफूलाई सहज बनाउन सकिरहेको थिएन। काम पनि सुरु भइसकेको थियो। परदेशी बन्ने रहर भए तापनि बाध्यताले परदेशी बन्नु परेको थियो। कोठामा आफ्नै देशका दाजुभाइ भए तापनि उनीहरू खै किन हो किन राम्ररी बोल्नै खोज्दैनथे। आफू झन अन्तर्मुखी स्वभावको मान्छे, उनीहरूले वास्तै नगरेपछि मैले पनि बोलाउन छाडिदिएँ। मेनपावरले सजिलै काम मिलाइदिएको छु भन्थ्यो, तर परदेश पुगेपछि बल्ल थाहा पाएँ काम कत्तिको सजिलो हुँदो रहेछ भन्ने। सधैँजसो काम सकेर राति रुममा आउँदा कोही सुतिरहेका हुन्थे, कोही खाना पकाउँदै हुन्थे भने कोही खाना खाइरहेका हुन्थे। त्यो देख्दा लाग्थ्यो मलाई पनि कसैले खाना बोलाए हुन्थ्यो। यस्तो थाकेको शरीरले आज त खाना बनाउन नपरे पनि हुन्थ्यो। तर सबै आफ्ना बा आमा जस्ता कहाँ हुन्छन् र, उनीहरूले त एक वचन सोद्धा पनि सोध्दैनन्। फेरि आफ्नै भाग्यलाई धिक्कार्दै चुलो जलाएँ, खाना खायो अनि सुत्यो। बिहान उठ्यो, हातमुख धोयो, छिटो छिटो खाना तयार गर्यो अनि पोको पारेर सँगै लग्यो। दिनको 1-2 बजेतिर त्यो चिसो भएको खाना क्वाप क्वाप्ती खायो अनि चिस्सै हात नोकरीमा लाग्यो। यसरी नै मैले त्यस रुममा एक महिना बिताएँ, त्यो पनि कसैसँग एक वचन नबोली। सुन्दा आश्चर्य लाग्छ, तर हो, यो कुरा सत्य हो। महिना मरेपछि तलब बुझ्ने बेला भयो। आफूले खाएको तिरे र बचेको पैसा घर पठाइदिए। आफूले भने जतिको लगानी गरेर आए पनि भनेअनुसार तलब पाउन सकिन। मेनपावरले काम सजिलो छ भनेर एकापट्टि ठग्यो भने तलब राम्रो छ भनेर अर्कापट्टि अर्काको देशमा आएपछि गाह्रो साह्रो भनेर नहुने। सायद त्यो एक महिनाको कामको धपडीले होला म बिरामी परेँ। टाउको नमज्जाले दुखेको थियो। टाउकोलाई अलिक आराम मिल्छ कि भनेर रुमालले टाउको बाँधेर बसेको थिएँ। अरू बेला त ल ठिकै छ। मेरो रुममा साथीहरू कोही बोलेको थिएनन् तर म बिरामी पर्दा पनि एक गिलास पानी तताएर दिने कोही अघि सरेनन्। त्यस दिनदेखि मलाई रुममा जान पनि मन भएन। आखिर मैले त्यसरी नै फेरि कैयौँ रातहरू कटाएँ। संजोगवश मसँगै अन्य 15 जनाको पोस्टिङ अर्को अपार्टमेन्टमा भयो। कम्पनी एउटै तर अफिस, मान्छे र कोठा फरक भयो। म निकै खुसी थिएँ किनकि म आवश्यकतामा कामै नलाग्ने व्यक्तिहरूको सङ्गतबाट पर आउन पाएको थिएँ। समय आफ्नै गतिमा व्यतीत भइरहेको थियो। देश छोडेर परदेशी हुँदाको क्षण सम्झेर कहिलेकाहीँ नरमाइलो लाग्थ्यो, तर जसोतसो मनलाई सम्हाल्थेँ। आज भने नयाँ रुममा नयाँ साथीहरूसँग कसरी भेट हुन्छ भनेर म उत्सुक थिएँ। कामको सिलसिलामा धन सम्पत्तिको आश बोकेर मुगलान छिर्ने म एक्लो पनि त थिइनँ। लाखौँ नेपालीहरू थिए मजस्ता, मैले जस्तै घाम पानी सहने, मेरो जस्तै पीडा भएका। केही दिनमै सबै साथीहरूसँग चिनजान भयो। चिनजानकै क्रममा एकजना साथीले सोध्यो, तिम्रो नाम अनि घर नि? मैले पनि फर्काएँ, म सन्तोष। घर चाहिँ गोर्खा। अनि तिम्रो नि? मैले पनि सोधेँ। म विवेक, घर सिन्धुपाल्चोक, उसले भन्यो। अपार्टमेन्टको हाम्रो रुममा अरू चारजना पनि थिए, तर मैले उनीहरूको भन्दा विवेकसँगको मित्रतामा खास आफ्नोपन पाएँ। विवेक मभन्दा 6 महिना अघि नै त्यहाँ आएको रहेछ, त्यसैले त्यहाँबारे विस्तृत रूपमा बताउने ऊ नै मेरो पहिलो गुरु भयो। चुरोटको धुवाँ उडाउने पुरानो बानी थियो। चिनजानकै क्रममा खल्तीबाट चुरोटको प्याकेट झिकेर औपचारिकता जताउँदै भनेँ, विवेक, म चुरोट लिन्छु ल। यति भने लगत्तै ऊतिर चुरोटको प्याकेट बढाउँदै थपेँ, अँ, तिमी पनि लिन्छौ? म त पिउँदिन यार, तिमी ल्याऊ न। विवेकले भन्यो। मैले पनि सधैँ त लिन्न, कहिलेकाहीँ मात्र हो, मैले थपेँ। It's okay, विवेकले भन्यो। चुरोट तान्ने क्रममै मैले पहिले कोठामा घटेका क्रियाकलापहरू विवेकलाई सुनाएँ। दिनहरू यसरी नै बितिरहेका थिए। म एक साहित्य पारखी, गीत, गजल, कथा, उपन्यास मन लगाएर पढिरहन्थेँ र केही रचनाहरू कोर्थेँ पनि। विवेक पनि मसँग एकदमै नजिकको आत्मीय मित्र भइसकेको थियो। हामीले काम गर्ने कम्पनी, अपार्टमेन्ट र रुम एउटै थियो। अरू साथीहरूसँग म त्यति खुलेर बोल्ने गर्दिनथेँ, किनकि बत्तीमा पुतली झुम्मिएझैँ सबै टेलिभिजन हेर्ने व्यस्त रहँदा म एउटा कुनामा गएर आफैभित्र हराउँथेँ। कागजका टुक्राहरूमा गीत, गजल र आफ्ना मनका भावनाहरू कोरिरहन्थेँ। समयको क्रमसँगै बिस्तारै कम्पनीका सबै कामदारहरू, म्यानेजरहरूसँग पनि घुलमिल हुन थालेँ। बिस्तारै भाषा सिकिसकेपछि कुनै समस्या भएन। त्यसपछि बल्ल हरेक कुरामा आफूलाई सहज बनाउँदै गएँ। हो, सहज बनाउँदै गएँ। विवेकले आफूले भोगेको सुख दुःखका हरेक कुराहरू मसँग खुलस्त बताउँथ्यो। त्यसैले त म उसलाई मुटु माझमा पाउँथेँ। मन मिल्ने एक मात्र साथी थियो। कम्पनीमा हुँदा होस् या रुममा हुँदा हामी पारिवारिक सुखदुःखका कुराहरू गरेर समय बिताउँथ्यौँ। हाम्रो स्वभाव पनि मिल्दोजुल्दो नै थियो। ऊ पनि अन्तर्मुखी, म त त्यसै भइहालेँ।
लाग्छ उसको स्वभावभन्दा बरु मेरो स्वभावहरू अलि चञ्चल थियो होला। एकदिन कम्पनीबाट फर्किएपछि म फ्रेस भएर आफ्नो रुममा पल्टिरहेको थिएँ। विवेक पनि केही बेरमा बाथरुममा छिर्यो अनि नुहाएपछि टावेलले कपाल पुछ्दै मेरै छेउमा आएर बस्यो। हामी दुईजना गफिन थाल्यौँ। गफैको सिलसिलामा मैले भनेँ, विवेक लास्टै बियर खान मन लाछ यार। विवेकले भन्यो, यस्तो चिज पनि खाने गरेको छौ? मैले भनेँ, खान्छु नि, किन नखानु? तर बुबा आमाको अगाडि उहाँहरूले देख्ने गरेर चाहिँ खाएको छैन। थाहा पाउनुभए त मार्नुहुन्छ। मैले यति मात्र के भनेको थिएँ, ऊ खितिति हाँस्न पो थाल्यो। मैले सोधेँ, किन हाँसेको? खुबै घत मारेर हाँस्यौ त? विवेकले भन्यो, त्यस्तो केही होइन, रक्सी बियर लुकेर खान्छु भन्यौ त्यसैले। उसले अझै थप्यो, बाहुनको छोरो भएर होला नि, हामीलाई त जन्मदैमा खुवाउँछन्, के भन्नु यार। भनेपछि तिमी त बिछट्टै पिउँछौ होला नि होइन? मैले भनेँ, पिउँदिन यार, घरमा कहिलेकाहीँ ल्याए होला, तर अहिले लामो समय भयो पिएको छैन। विवेकले भन्यो, ए त्यसो पो, आज त लिन्छौ होला नि? मैले थपेँ। नाइ नलिने, विवेकले भन्यो। उसले नपिउने भएपछि मैले कर पनि गरिनँ। एक क्वार्टर विस्की किनेर ल्याएँ र पिउँदा पिउँदै मैले जिस्किँदै भनेँ, अलिकति भए नि ल्याउ न यार। यति मिल्ने साथी भएर नि साथ नदिने? विवेक अलि निराशपूर्ण भावमा बोल्यो, आज म लिन्न ल। म क्वार्टरमा रम्दै थिएँ। एकछिनको मौनतालाई चिर्दै विवेक बोल्यो, बरु एउटा कुरा भन न यार। भन न, के कुरा? मैले उत्सुकताका साथ सोधेँ। तिमीले चुरोट खान चाहिँ कसरी सिक्यौ? मैले भनेँ, यसको पनि छुट्टै कहानी छ यार। ए हो, भन न त सन्तोष। कुरा गर्न र कहानी बताउन रक्सीले पनि साथ दिइरहेको थियो। विवेकले पनि निकै चाख दिइरहेको थियो। मैले भन्दै गएँ, गाउँघरमा मेरो बुबाआमाले सानो किराना पसल राख्नुभएको थियो। सामान्य गुजारा चलाउँदै छोराछोरी पाल्न र पढाउनका लागि भए पनि चौताराको छेउमा भएकोले गाउँलेहरू चौतारामा बसेर कुरा गर्दै चुरोट तानिरहन्थे। म त्यो दृश्य एकोहोरो हेरिरहन्थेँ र कताकता आफूले पनि त्यसरी नै तान्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। एक दिन तान्छु भनेर सोच बनाएँ। पसलमा बाबाआमा हुनुभएकोले त्यहाँबाट निकाल्न गाह्रो थियो। त्यसैले त्यहीँ बाटोमा फालेको चुरोटका ठुटाहरू बटुलेर सलाइ मझेरीबाट झिकेर ट्वाइलेटमा गएर तानेँ। विवेक फेरि मज्जाले हाँस्न थाल्यो। म पनि सँगै हाँसिदिएँ। हाँसो रोकिएपछि भनेँ, एक सर्को के तानेथेँ, खोकी लागिहाल्यो एकोहोरो। बस म पनि खोकिरहेँ एकोहोरो, बस एकोहोरो। आमा ट्वाइलेटको बाहिर लौरो लिएर बस्नुभएको रहेछ। सधैँ एउटा न एउटा बदमासी गर्ने म। आमालाई लागेछ आज पनि यसले केही उटपट्याङ गरेको छ। चुरोटको गन्ध र धुवाँ बाहिर निस्केको आमाले थाहा पाउनुभएछ। ट्वाइलेटको ढोका खोलेको मात्र के थिएँ, लट्ठीले मज्जाले कसेर लगाउनुभयो। त्यतिबेला म सानै थिएँ। विवेकले आफ्नै हाँसोलाई रोक्दै बोल्यो, अनि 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 के भो त्यसपछि? अनि त के हुनु नि, अबदेखि खान्न भनेर 50 चोटि कान समातेर उठबस गर्न लगाउनुभयो। रुन्चे अनुहार बनाउँदै उठबस गरेँ। त्यसपछि आमाबुबाको नजर छलेर पिउँदै जाँदा बिस्तारै बानी पर्दै गयो। यति सुनेपछि विवेकले मलाई एकोहोरो हेरिरह्यो, केही बोलेन। घटना सुनाइरहँदा मलाई झट्ट घरको याद आयो। आमाको ममता, माया र बाबाको सपनालाई सम्झिएँ। विवेकको मोबाइलमा घन्टी बज्यो। ऊ फोन रिसिभ गर्दै उठ्यो र रुमबाट बाहिरियो। मैले पनि घरको नम्बर डायल गरेँ।
हुन त आमासँग केही दिन अघि कुरा भएकै थियो, तर पनि मेरो मन एकफेर आमासँग नबोली बस्न मानेन। फोन आमाले नै उठाउनुभयो। बाबु सन्चै छस्? कस्तो छ तँलाई? खाछस् कि छैनस्? के गर्दैछस्? यत्रो दिन किन फोन नगरेको? आमाले एकैपल्ट प्रश्नहरूको ताती लगाइदिनुभयो। मेरो पनि गला एक्कासी अवरुद्ध भयो। तैपनि सम्हालिएर भने, आमा, हजुरहरूकै आशीर्वादले यहाँ बाँचिरहेको छु। हजुरहरूको अनि गाउँघरको न्यास्रो लाएर आउँछ आमा। अनि काम गाह्रो साह्रो कस्तो छ? अलि ख्याल गरेर गर्नु, जाँड रक्सी नखानु, सधैँ तेरो चिन्ता लाग्छ बाबु, आमाले भन्नुभयो। बोल्दा बोल्दै आमा रुन थाल्नुभयो। मेरो पनि आँखा रसाउन थाले। बुबा आमाको काख छोडेर परदेशी बनेको छोरो आमाको सुक्क सुक्क आवाज सुन्दा कसरी आँखा नरसाई रहन सक्थ्यो र? मन पुरै भारी भएर आयो। सबै कुरा राम्रै छ, चिन्ता नलिनु भनेर आमालाई सम्झाएँ। घरको हालखबर सबै आमाले बताउनुभयो। मात्र मेरो न्यास्रो लागेर सुक्क सुक्क गर्नुभएको रहेछ। घरतिरको खबर ठिकै रहेछ। आमालाई त जेनतेन सम्झाएँ, तर आफ्नै मनलाई सम्झाउन सकिनँ। आफ्नो स्वास्थ्यको ख्याल राख्नु भन्दै आमाले फोन राखेपछि पो मेरो आँखा झनै रसाए। आमाको हरेक शब्दमा ममता थियो। म मेरी आमालाई सधैँ आफ्नै अगाडि हाँसिरहेको हेर्न चाहन्थेँ। हरेक पल उहाँलाई हँसाउन चाहन्थेँ। उहाँकै बोली सुनिरहन चाहन्थेँ। उहाँकै हातले बनाएको दुई छाक खाएर आफ्नै देशमा पसिना बगाउन चाहन्थेँ। तर यी सब कुरा हामी नेपालीहरूका लागि मात्र सपना सपना भइदिए। विपना कहिल्यै हुन सकेनन्। हो, विपना कहिल्यै हुन सकेनन्। समयको कटाइसँगै यहाँ भनौँ समय बित्दै जाने क्रममा आफू त्यहाँको वातावरण माहौलमा अलिक भिजिसकेपछि हरेक ठाउँ सहज लाग्न थाल्यो। सधैँ मलाई अत्यास लाग्ने ती दिनहरू खै मलाई अब भने सुनौला लाग्न थालेको थिए। म जागिरमा जान निस्किसकेको थिएँ र कम्पनीको गेटनजिक पुगिसकेको थिएँ। आज अलिक ढिलो आँखा खुलेको थियो मेरो, त्यसैले हतार हतार गरेर भित्र छिर्न खोज्दै थिएँ। तर एकाएक मेरो पाइला त्यहीँ अडिए। अचम्म ढिलो भइराखेको थियो तर पाइला मानौँ जमिन भाँसिएर म हिँड्नै सकिरहेको थिएन। खासमा मेरो नजरले एउटी केटीलाई हेरिरहेको थियो। नजर र पाइला अन्त कतै मोडिने नामै लिइरहेका थिएनन्। हामी दुईको नजरले एक आपसमा जुझ्न काम गरे।
मजैले
मानौँ वर्षौंपछि यी नजरले खोजेको, मन पराएको मान्छे आफू अगाडि पाउँदै थियो। नजरको जुधाइसँगै मुस्कानको एउटा तिखो वाण फ्याँकी उसले। उसको त्यो मुस्कानको वाणले म कता कता घायल भएको आभास गराइरहेको थियो। उसलाई निहाल्दा, हाँस्दा डिम्पल पर्ने गाला, गोरो वर्णकी नशालु ती आँखा, उसका ती लामा कपाल, त्यो कपालमा पनि रातो रङ दलेकी ती गुलाबी ओठ, यी सब हेर्न भ्याइसकेको थिएँ मैले। साँच्चै नै सुन्दर थिई ऊ। उनीबाट नजर छुट्ने नाम नै लिइरहेको थिएन। ऊ आफै आफ्नो गन्तव्यतर्फ लम्किई तर नजानिदो पाराले कर्के नजर भने मैतिर तेर्स्याइरहेकी थिई। एकै नजरमा मेरो मन मुटु चोरेर लगी उसले। म त कता कता हराएँ उसको सुन्दरतामा। म त सायद फिदा भएँ ऊप्रति। मनभित्र शब्दहरूले लटारो खेलिरहेका थिए। म केही बोल्नै चाहन्थिनँ तर ती मनभित्रका शब्दहरू एकाएक बाहिर निस्किए। वा केटी होस् त यस्तो होस्। साँच्चै।
त्यही केटीले मेरो दिल चोरेर लगेजस्तो लाग्यो। त्यसरी नै केही दिन हेराइमै सीमित भयो। न उसले बोलाई न त मैले नै। मैले मनमा नै सोचिरहेको थिएँ, यत्तिका दिन भइसक्यो को रहेछ कुन्नि, नाम मात्रै थाहा पाउन पाएको भए नि हुन्थ्यो। इच्छा चैं भएको तर साला आँट चैं नभएको। आफू उसको सामु गएर उसको नामको त कुरै छोडौं उसैसँग बोल्न पनि सकिरहेको थिएन। केवल आँखा आँखाको मात्र जुधाइ हुन्थ्यो हामीबीच। यिनै कुराहरू मनमा खेलाउँदै कामतर्फ ध्यान दिन थालेँ। केही दिनदेखि विवेकले मेरो चर्तीकला देखिराखेको रहेछ। उसले छेउमा आएर सोध्यो, ए सन्तोष, कुन संसारमा पुगेको छौ तिमी? कसैलाई सम्झिरहेछौ कि घरको यादले सताइरहेको छ तिमीलाई? मैले भने, त्यस्तो केही होइन यार, सबै ठिक छ, बस यति मात्रै भने उसलाई। मलाई अरू केही भन्न पनि मन लागेन। मलाई त्यही केटीको बारेमा विवेकसँग सोध्न मन लागेको थियो किनकि ऊ मभन्दा धेरै अगाडिदेखि नै त्यहाँ काम गर्थ्यो। तर अहँ, मैले उसलाई सोध्नै सकिनँ। एक्कासी विवेकको मोबाइलमा घन्टी बज्यो। उसले फोन उठायो र कुरा गर्न थाल्यो। धेरै लामो समय भइसकेको थियो तर ऊ खोइ फोनमा व्यस्त नै देखिन्थ्यो। मैले उसको कुराको निधो जान्न खोजेँ तर मैले केही पत्ता लगाउन सकिनँ। मनमा लाग्यो घरको केही समस्या होला, घरमा बा आमासँग कुरा गरेको होला। धेरै समयपछि फोन राखी ऊ मेरो नजिक आयो। मैले ऊ बस्न नपाउँदै प्रश्न गरेँ, यति लामो समयसम्म कोसँग कुरा गरेको हो मित्र? उसले भन्यो, हेर न जीएफले क्या तनाव दिइराछ यार, सारा जीवन नै समर्पित गर्दा पनि खालि अभाव मात्रै देखाउँछन्, खालि समस्या मात्र देखाउँछन्। ऊ बोल्दै थियो, म बीचमै बोलेँ, ए भनेपछि यत्रो बेर कुरा गरेको गर्लफ्रेन्डसँग पो हो? मैले त घरमा समस्या परेर बा आमाले फोन गर्नुभएछ कि भन्ठानेको। माया बसेको चाहिँ कति भयो त? अनि मित्र? कसरी छोडेर आयौ त यति टाढा? तिम्रो मनले मान्यो त? के गर्नु यार, 2 वर्ष भयो। ऊ बिना बाँच्न पनि नसक्ने मान्छे म। उसैको लागि यो बिरानो मुलुकमा छु। अझ बेला बेला त सबैभन्दा बढी उसकै माया लागेको महसुस हुन्छ। त्यसैले त उसको लागि यहाँ छु। अरू त के भन्नु यार, गम्भीर रूपमा प्रकट हुँदै उसले भन्यो। मैले पुनः प्रश्न गरेँ, अनि उसले तिमीलाई कति माया गर्छे त? मैले पुनः प्रश्न गरेँ, उसले चाहिँ तिमीलाई कति माया गर्छे त? उसले भन्यो, माया र विश्वास हो साथी, यही विश्वासमा यस्तो पट्यार लाग्दो ठाउँमा आफ्नो ज्यान गलाउँदै अनेकौं सपनाहरू बटुल्दै छु। हेरौँ समयले कुन मोडमा पुर्याउँछ, पीडा दिन्छ या खुसी। विवेक चुर्लुम्म भावनामा डुबुल्की मार्न पुगिसकेको थियो। ऊ शब्दैपिच्छे आफ्नी मायालुलाई सम्झिन्थ्यो, उसकै खुसीमा आफ्नो सपना पाउँथ्यो अनि पटक पटक भनिरहन्थ्यो, ऊ छे र त सपना छ र त्यो सपना साकार गर्ने ठूलो चाह छ। यति भनेपछि मैले एउटा गीत सम्झिएँ, तिमी छौ र त माया छ, सम्बन्धको मिठास छ। तिम्रो मायालुको नाम भन त मलाई। अँ, बरु तिम्रो प्रेम कहानी नै सुनाउनु हुँदैन? मैले पुरै जिज्ञासाका साथ सोधेँ। किन नहुनु नि? उसको नाम प्रिया हो। हाम्रो प्रेम पनि एउटा लामै कहानी नै छ यार। मलाई भने चुरोटको तल तल लागिरहेको थिए। खल्तीबाट चुरोट निकालेर सल्काएँ अनि चुरोटको धुवाँ उडाउँदै भने। भन न त, भन, बिस्तारै सुनाउँदै जाऊ न। ल सुन, म एसएलसीपछि पढाइकै सिलसिलामा गाउँ छोडी उच्च शिक्षा हासिल गर्न लाखौं मानिसहरूको भिडमा थपिन राजधानी सहर काठमाडौँ छिरेँ। केही सपना बोकेर। गाउँमा एसएलसीसम्म मात्र पढाइ हुने भएकोले उच्च शिक्षाका लागि म राजधानी आएँ। अहिले त प्लस टूदेखि ब्याचलरसम्मै पढाइ त्यहीँ गाउँमा नै हुन्छ। त्यतिबेला थिएन। धेरै कलेजमध्ये मैले पनि एउटा फ्युचर इन्टरनेसनल कलेजमा आफ्नो भर्ना गराएँ। आफ्नो पढाइको सुरुवातसँगै दिन दुई दिन गर्दै कलेज जान थालेको पनि हप्तौँ बितिसकेको थियो। त्यसै क्रममा सँगै पढ्ने एउटी केटीलाई कताकता फरक देख्न थालेँ। ऊ कक्षामा अरू साथीहरूभन्दा फरक देखिन्थी। प्रायः एक्लै बसिरहन्थी। घरिघरि म आफ्नो नजर त्यतैतिर प्रहार गरिरहन्थेँ। उसले पनि मसँग नजर जुधाउँदी तर एक नजरपछि घोसे मुन्टो लगाएर बसिरहन्थी। प्रायः सधैँ केटाहरूको कलेजमा गर्लफ्रेन्ड थिए। म अलि लजालु स्वभावको भएर होला, मेरो भने कुनै केटी साथी थिएनन्। साथीहरूले मलाई चाहिँदो नचाहिँदो भनेर जिस्काउँथे तर म सधैँ उसैलाई हेरिरहन्थेँ। उसँग एक फेर बोल्न मात्रै चाहन्थेँ। मलाई राम्री लाग्थी ऊ। धेरै राम्री पनि थिइन ऊ, नराम्री पनि थिइन। मैले उसको त्यो तस्बिर आफ्नो हृदयमा कैद गरेर राखिसकेको थिएँ। दिनहरू बित्दै जाने क्रममा हाम्रो हेराहेरमा पहिलो मुस्कान उसैले मैतिर फ्याँकी। त्यसपछि त झन मैले उसैलाई एकोहोरो हेरेर मुस्काइरहेँ, त्यो पनि फिल्मी पारामा। अनि त्यसपछि बल्ल उसको नजिक गएर परिचय गर्ने मन बनाएँ। उसको मुस्कानले मलाई हिम्मत दिएको थियो। ब्रेक टाइम भयो तर म त्यस दिन क्यान्टिनतर्फ गइनँ। उसैसँग आज जसरी नि बोल्छु भनेर उसैलाई फलो गर्न थालेँ। सायद उसले पत्तो पाइन मैले उसलाई फलो गरेको। सायद ऊ क्यान्टिनतर्फ नै लम्की एक्लै। जब ऊ क्यान्टिन पुगी र एउटा टेबलमा बसी, मलाई नै उसकै छेउमा गएर बस्ने मन भयो। एउटा कुनामा निकै बेर मनमा कुरा खेलाएपछि मैले आँट बटुलेर उनको छेउमा गएर यसरी बोलेँ, "एक्सक्युज मी, हाई, म विवेक।" ऊ अन्कनाउँदै बोली, "हाई, म प्रिया। केही काम थियो कि?" मैले थपेँ, "चिनजान गरौँ भनेर मात्र।" ऊ केही बोलिन, बस ए मात्र भनेर चुप लागी। यसरी मैले प्रियासँग चिनजान गरेँ। अब मैले उसलाई कसरी आफ्नो बनाउने भन्नेबारे मात्रै सोचिरहेँ। ऊभित्र कुनै घमण्ड थिएन। मैले उसले बोलेका थोरै शब्दमा पनि आफ्नोपनको आभास पाएँ। सायद मैले उसलाई मनैदेखि चाहेकाले होला। सायद मेरो चोखो माया भएकोले होला। हाम्रो सम्बन्ध चिनजानमा मात्र सीमित भएन। मैले उसको दिलमा बस्ने कल्पना गर्दै समय बिताउन थालेँ। आफ्नो आँखा खोलौँ या सपनामा होस् या विपनामा प्रियाका बिम्ब यी आँखामा छाउन थालिसकेका थिए। खै के रोग लाग्यो मलाई, डाक्टरले नि पत्ता लाउन नसक्ने जताततै उसैलाई मात्र देख्न थालेँ। छोटो समयमै म ऊप्रति निकै तल्लीन भएँ। मैले उसलाई हृदयभन्दा बढी बेहद नै चाहन थालिसकेको थिएँ। प्रियाको दिल सफा छ या धमिलो, उसको दिल खाली छ या कोही अरूको राज, मैले केही सोचिनँ। मात्र एउटा ख्याल आयो, अब मैले उसको दिलमा राज गर्नुपर्छ। हो, जसरी भए नि राज गर्नुपर्छ। स्वदेशको माया पार्ट 2 सकियो। पार्ट 3 को लागि प्रतीक्षा गर्नुहोला। यदि मैले वाचन गर्ने कथामा केही गल्ती छन् जुन सुधार्नु पर्ने छ भने कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने लाइक गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।